भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको 2 दिने राजकीय भ्रमणका लागि वैशाख 28 गते काठमाडौँ आउने भएपछि उहाँ बस्ने बौद्धस्थित होटल हयातसम्म पुग्ने सडक पिच गरियो। सोमबार बेलुका 5 बजेसम्म टुङटुङती धुलो उड्ने सडक मङ्गलबार बिहान पिच बन्यो। तर होटल हयातबाट 20-25 मिटर पूर्व लागेपछि सडकको अवस्था भने उस्तै छ। विगत केही वर्ष यता चाबैलदेखि जोरपाटी, थली, इन्द्रायणी हुँदै साँखुसम्म पुग्ने सडकको हालत अत्यन्त दुरावस्थामा छ। ती क्षेत्रका बासिन्दाहरू हिउँदमा धुलै धुलो र बर्खामा हिलै हिलोमा हिँड्न बाध्य छन्। पटक पटक सडक यथास्थितिमा आउनु पर्यो, सडक मर्मत गर्नु पर्यो, हिँड्न सजिलो हुनु पर्यो भन्दै ती क्षेत्रका बासिन्दाहरूले आन्दोलन गरिगए, तर कसैको कानमा बतास परेन। तर भारतीय प्रधानमन्त्री आउने भएपछि करिब 500 वा 550 मिटर सडक एकै रातमा पिच भयो। होटल हयातको गेटभन्दा अलिकति तलसम्म पिच भयो। स्थानीयवासीहरू चकित बने। कतिपय त भन्दै थिए, मोदीलाई साँखुसम्म लान पाए त एकै रातमा पिच हुने रहेछ नि। यो नेपालको विकास गर्ने निकाय अनि विकास गर्छु भन्ने पदाधिकारी जनप्रतिनिधिहरूमाथि ठुलो व्यङ्ग हो। हुन पनि कुनै भिआइपी आउँदा सडक सफा गर्ने, सडक पिच गर्ने, रङरोगन गर्ने चलन नेपालमा पहिलेदेखि नै हो। अहिले काठमाडौँ उपत्यकामा बौद्ध क्षेत्रमा को पिचको मात्रै कुरा होइन, महानगरपालिकाले मोदी हिँड्ने बाटो जताततै सरसफाइ गर्न थालेको छ, फोहोर मैला हटाउन थालेको छ अनि रङरोगन समेत गर्न थालेको छ। यो प्रवृत्तिले के देखाउँछ भने विकास, सरसफाइ वा सुविधा विदेशीलाई देखाउनका लागि मात्रै हो, नेपाली जनताका लागि आवश्यकता होइन भन्ने गलत मान्यता स्थापित गर्न खोजिएको, गलत अभ्यास गर्न खोजिएको र गलत संस्कार बसाउन खोजिएको देखिन्छ। यस्ता प्रवृत्तिले जनतामा घोर निराशा मात्रै उत्पन्न गर्दछ। एक रातमा त्यो सडक पिच किन गरियो? यदि त्यहाँ सडक विस्तारको क्रममा विवाद छ भने दसौँ करोड रुपियाँ मोदीको एक रातको बसाइका लागि किन खर्च गरियो? त्यो 10 करोड रुपियाँले दुर्गम गाउँको एउटा अस्पतालमा निकै ठुलो धेरै र निकै अत्याधुनिक भौतिक पूर्वाधार विकास गर्न सकिन्छ, अत्याधुनिक उपकरण विकास गर्न सकिन्छ। होटल हयातसम्म पुग्ने बाटो अप्ठ्यारो छ, बिग्रेको छ भने मोदीलाई सोल्टी वा अन्नपूर्णमा पनि राख्न सकिन्छ। किन उनले त्यही होटल रोज्नु र उनी जाने होटलमा रातारात पिच गर्नु? के यो पिच दीर्घकालीन होला? अहिले सो क्षेत्रका बासिन्दाले उठाएको प्रश्न के हो भने 2 दिनका लागि गरिएको पिच कति दिनसम्म टिक्ला अनि यो पिच गर्दा लागेको खर्च हामी जनताको पसिनाबाट तिर्ने कि नतिर्ने, यो पैसा कसले दिने?